हुन्छ कि आफ्नो छोरा पनि अरू नेपाली जस्तै विदेशमा गएर खाडीमा बेल्चा हानोस् भन्न चाहनुहुन्छ, आफ्नो छोराको रेमिटेन्सको पैसाले फेरि यिनीहरूले रमाइलो गरोस् भन्न चाहनुहुन्छ क्या?
खाडी मुलुकमा तपाईँको छोराले 80 डिग्री घाम सहेको तपाईँहरू देख्न सक्नुहुन्छ।
यो कुरा पनि बुझ्नु न हजुरहरूले। हजुर त मेरो उमेरभन्दा कति केही न म 20 भएँ, हजुर केही नभए कति हुनुभयो हजुरको एज भन्नु?
एउटा सुनिबक्छ तपाईँ एउटा सुनिबक्छ न। तपाईँसँग हामी पनि एउटा, किनभने तपाईँ शान्ति सुरक्षा लागि हामी पनि आएको छ त राजा।
हजुर हाम्रो शान्ति सुरक्षा, हामी 30-40 हाम्रो सुरक्षाको लागि यो कुरा हजुरहरू त्यो गुन्डा महेश बस्नेतको सुरक्षाको कुरा गर्दै हुनुहुन्छ,
तपाईँ हाम्रो सुरक्षाको लागि आउनु भएन नि। पनि पुलिसहरू हाम्रो सुरक्षाको लागि होइन, यहाँ त्यो चोरहरूको लागि सुरक्षाको लागि चाहिँ सबै पुलिसहरू आइरहेछ। हेर्नुहोस्, हेर्नुहोस्,
छोडेको लागि आएको तपाईँ हामीहरूको लागि
हामी जेन्जीहरूको होइन,
हाम्रो सुरक्षाको लागि होइन,
सुरक्षा आउनुहुन्छ भने अहिले तपाईँहरूको
हाम्रो सुरक्षाको लागि भइदिएको भए हजुरहरूले लट्ठी पनि लिएर आउनु हुँदैन थियो, प्रहरी सिल्ड पनि ल्याउनु हुँदैन थियो।
अवश्य अवश्य
हामीले हजुरहरूलाई हात हाल्थेन, हजुरहरूले हामीमाथि पनि हाल्नुहुन्न थियो क्या।
तपाईँको एक दिनको कति दिएको छ?
हाम्रो सुरक्षाको लागि भएको भए, बुझ्नुभयो?
30,000 दिएको होला सायद। हामीसँग के छ रे यार?
तपाईँहरू लट्ठी ल्याएर अघि आउनुहुन्छ, लट्ठी देखाउँदै अनि भन्नुहुन्छ हामी हजुरहरूको सुरक्षाको लागि आएका हौँ।
हाम्रो गेडा सुरक्षा हुन्।
कसरी भयो त्यो हाम्रो सुरक्षा? भएन नि त।
उहाँहरू हाम्रो सुरक्षाको लागि होइन, उहाँहरू हाम्रो सुरक्षाको लागि चाहिँ होइन, अवश्य पनि ती चोर गुन्डाको लागि हो होइन, ती फटाहरूको लागि चाहिँ सुरक्षाको लागि उहाँहरू आउनु भएको छ, त्यही कुरा हो।
गलत शब्द नबोल, हामीहरू मजासँग बसौँ, यहाँ गरौँ, आफ्नो आवाज उठाउँ, अगाडि बढौँ के।
हाम्रो सुरक्षाको लागि आउनु भएको छैन। उहाँहरूलाई चाहिँ देशको माया छैन, देशको माया छैन उहाँहरूलाई।
इफ अहिले हाम्रो यहाँ यति मात्रै जेन्जीहरू छौँ, सुर्खेतको सबै जेन्जी आउनुभयो भने यहाँ पुलिस फोर्स कम हुन्छ, ढुक्क हो। हामी 20 जनालाई रोक्नको लागि यति धेरै आउनुभएको छ क्या। जम्मा 20 जना, हामी बढीमा अगाडि 20 जना मात्रै छ।
हो, 20 जना मात्र, 20 जना पनि छैन यार।
हेर्नुहोस्, यो देखाउनुहोस्, यतादेखि पुरै सब होइन, यत्रो यहाँ गाडी पनि आइरहेको छ, ठुलो गाडी पनि आइरहेको छ, यति धेरै आउनुभएको छ। इफ हामी सुर्खेतको सबै जेन्जी यहाँ आउने हो भने पुलिसले हामीलाई कन्ट्रोल गर्न सक्नुहुन्न।
तपाईँहरू सक्नुहुन्न के?
है। अस्ति हामीले देखेको थियो, अस्ति आउँछन् तिनीहरू, फेरि पनि आउँछन्, नआउने कुरा होइन, होइन?
अवश्य
किन उनीहरूलाई समाचार पुगेकै छैन कि आज महेश बस्ने त्यहाँ आउँदैछन् भनेर है।
हो, आज गोप्यमा हो नि त यो कुरा, हिजो थाहा नै थिएन कि यो कुरा।
सबै कुरा गोप्य रूपमा भएको छ नि त।
81 बिहान हामीलाई 9 बजी थाहा भएको के
हिजो नै थाहा भइदिएको भए नि आज त्यसको एयरपोर्टबाट यता निस्किने ठाउँ पनि थिएन के।
हो। अब अवश्य पनि।
हाम्रो सुन्नु, हाम्रो कर्णाली पहिल्यै पछि परेको छ। अब अगाडि बढ्ने कि नबढ्ने भनेर हामी सबै जनताको हातमा छ। कर्णाली अगाडि बढेको देख्न चाहनुहुन्छ भनेपछि सबै आउनुहोस्, हामीलाई समर्थन गर्नुहोस्। हामीहरूले यिनीहरूलाई निर्मूलीकरण गर्नै पर्छ है त। यति नगरेसम्म हामी अगाडि बढ्नै सक्दैनौँ। हाम्रो कर्णालीमा के छैन ल भन्नुहोस्? जडीबुटीले सबैभन्दा धनी देश पनि हो।
एकजनाका भाषा 60 लगाउनु,
जलको कुरा गर्नुहुन्छ, जलको लागि पनि धेरै के भिजन भएको ठाउँ भएको देश हो कर्णाली भनेको, होइन?
एकजनालाई 60वटा गोली हान्नुहुन्छ होला।
कर्णाली भनेको नेपालको सबैभन्दा ठुलो प्रदेश पनि हो र यही प्रदेशमा सबैभन्दा कम विकास पनि भएको छ क्या। यही प्रदेशका मान्छेहरू सबभन्दा पछाडि पनि परेका छन्। किन त? यिनीहरू महेश बस्ने जस्ता छन् नि जो, यिनीहरूको पछाडि लाग्ने झोलेहरू यिनीहरूको कारणले हो। हामीले आवाज नउठाएको कारणले यिनीहरूले हामीलाई के गर्न खोज्दैछन्, फेरि दबाउन खोज्दैछन्। तर खबरदार, हामी यति देखेर हामी दब्नेवाला छैनौँ। हिजो 23-24।